रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सभामुखमा नेकपा स्थायी समिति सदस्य अग्नि सापकोटाको एकल उम्मेद्वारी, संसदको गरिमा र मूल्य मान्यता उच्च बनाइराख्न प्रयत्न गर्ने सापकोटाको भनाई। मोरङको विराटनगर स्थित एकीकृत भन्सार जाँच चौकीको नेपाल र भारतका प्रधानमन्त्रीद्वारा संयुक्त उद्घाटन। नेपाल र भारत बीचका थाँतीरहेका द्विपक्षीय विषय कूटनीतिक संवादबाट टुङ्गो लगाउने समय आएको प्रधानमन्त्री ओलीको भनाई। मकवानपुरको थाहा नगरपालिका स्थित एक होटलमा अचेत अवस्थामा भेटिएका 8 जना भारतीय पर्यटकको मृत्यु। कोरोना भाइरसको संक्रमणबाट चीनमा थप एकजनाको ज्यान गयो। अन्तर्राष्ट्रिय जनस्वास्थ्य संकटको घोषणा गर्ने WHO को तयारी। र अस्ट्रेलियन ओपन टेनिसमा शीर्ष वरीयताका राफेल नाडालको विजयी सुरुवात, मारिया सारापोभा भने पहिलो चरणबाटै बाहिरिन्। नमस्कार, कान्तिपुर डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
प्रतिनिधि सभाको सभामुख पदका लागि अग्नि सापकोटाको एकल उम्मेदवारी परेको छ। संघीय संसद सचिवालयले मनोनयन दर्ताका लागि छुट्याएको समयावधिमा सापकोटाको मात्र उम्मेदवारी परेको हो। यो सँगै सापकोटा सभामुख बन्ने निश्चित भएको छ। यद्यपि औपचारिक घोषणा भने आगामी आइतबार बस्ने प्रतिनिधि सभा बैठकले निर्विरोध भएको घोषणा गर्नेछ। सापकोटा सभामुख पदका लागि सापकोटाको नाम नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले प्रस्ताव गर्नुभएको छ। सो प्रस्तावलाई नेकपाकै मुख्य सचेतक देव गुरुङ, पूर्व सभामुख ओन्सरी कर्ती र राजपाका लक्ष्मणलाल कर्णले समर्थन गर्नुभएको छ। मनोनयन दर्तापछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै सापकोटाले सार्वभौम संस्था संसदको गरिमा र मूल्य मान्यता उच्च बनाइराख्न आफूले सक्दो प्रयत्न गर्ने बताउनुभयो। सभामुखका लागि मनोनयन दर्ता गराउन आज दिउँसो 2 बजेसम्मको समय तोकिएको थियो। आगामी आइतबार दिउँसो 3 बजे बस्ने प्रतिनिधि सभाको बैठकबाट सभामुख चयन गर्ने कार्यतालिका छ। अस्ति आइतबार बसेको नेकपाको सचिवालय बैठकले सापकोटालाई सभामुखमा उम्मेद्वार बनाउने निर्णय गरेको थियो। सापकोटा सिन्धुपाल्चोक 1बाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सभामुखमा उम्मेदवारी नदिने निर्णय गरेको छ। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा आज बिहान बसेको संसदीय दलको कार्यसमिति बैठकले सभामुखमा उम्मेदवारी नदिने निर्णय गरेको सचेतक पुष्पा भूषालले जानकारी दिनुभयो। कंग्रेसले उम्मेदवारी नदिए पनि मतदान प्रक्रियामा तटस्थ बस्ने निर्णय भएको उहाँको भनाइ छ। प्रतिनिधि सभामा सत्तारूढ नेकपाको बहुमत भएकाले कंग्रेसले मनोनयन दर्ता नगरेको हो। यसअघि हिजो भने कंग्रेसले सचेतक भूषाललाई अघि सार्ने बताएको थियो।
विराटनगरमा एकीकृत जाँच चौकी आईसीपी को औपचारिक उद्घाटन भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीले एकसाथ सो जाँच चौकीको उद्घाटन गर्नुभएको हो। विराटनगरको आईसीपी र गोर्खा तथा नुवाकोटको निजी आवास पुनर्निर्माण परियोजना भारतीय सहयोगमा सम्पन्न भएका हुन्। दुवै परियोजनाको भिडियो कन्फरेन्स मार्फत प्रधानमन्त्री ओलीले काठमाडौँको बालुवाटार स्थित निवासबाट र मोदीले नयाँ दिल्ली स्थित हैदराबाद हाउस स्थित आफ्नै कार्यालयबाट एकैसाथ स्विच थिचेर उद्घाटन गर्नुभयो। उद्घाटन कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपाल र भारत बीचका थाँतीरहेका द्विपक्षीय विषय कूटनीतिक संवादबाट टुङ्गो लगाउने समय आएको उल्लेख गर्नुभयो।
The time has come to resolve all pending issues through dialogue in the lasting interest of our two countries and peoples. Our ministers and respective officials would meet to sort out differences and advance the partnership agenda.
प्रधानमन्त्री ओलीले नेपाल र भारत इतिहास, भूगोल र संस्कृतिका हिसाबले नजिकका छिमेकी भएको उल्लेख गर्दै मुलुक समृद्ध बनाउने सम्मका एजेन्डामा समानता रहेकाले सहकार्यका लागि आग्रह गर्नुभयो।
My government is always ready to work with India for this purpose. The current government of Nepal has the aspiration of Samriddha Nepal, Sukhi Nepali. Your government has a vision of Sabka Saath, Sabka Vikas and Sabka Vishwas. Let's work together to make our countries prosperous and our people happy.
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी दशक नेपाल भारत सम्बन्धका लागि स्वर्णिम दशक हुने विश्वास व्यक्त गर्दै एक अर्काबीचको सहकार्यले थप सहज हुने उल्लेख गर्नुभयो।
नेपाल के चहुमुखी विकास में नेपाल की प्राथमिकताओं के अनुसार भारत एक विश्वसनीय पार्टनर की भूमिका अदा करता रहा है। नेबरहुड फर्स्ट मेरी सरकार की प्राथमिकता रही है और क्रॉस बॉर्डर कनेक्टिविटी को बढ़ाना इस पॉलिसी का एक प्रमुख ध्येय है। बेहतर कनेक्टिविटी का महत्व तब और भी बढ़ जाता है जब बात भारत और नेपाल की होती है।
सन् 2020 को दशक नेपाल र भारतबीच स्वर्णिम युगको दशक हुने मोदीको विश्वास छ। भारत र नेपाल बीच सडक, रेल ट्रान्समिसन लगायतको विषयमा सहकार्य भइरहेको र आगामी दिनमा पनि शिक्षा, व्यापार लगायतका विषयमा सहकार्य हुने मोदीको भनाइ थियो। भारतका प्रधानमन्त्री मोदीले पछिल्लो 5 महिनामा दोस्रो पटक दुई देशबीचको द्विपक्षीय परियोजनाको उद्घाटन हुनु नेपाल र भारत सम्बन्धको विस्तार तथा तीव्र विकासको प्रतीक भएको समेत उल्लेख गर्नुभयो।
मकवानपुरको थाहा नगरपालिकामा अचेत अवस्थामा भेटिएका 4 बालबालिकासहित 8 जना भारतीय पर्यटकको मृत्यु भएको छ। केरलाका 38 वर्षीय प्रवीण कृष्ण नारायण, 35 वर्षीय सारनय शशि, 34 वर्षीय रञ्जित कुमार एपी र इन्द्रलक्ष्मी, 9 वर्षीय श्रीभद्र, 7 वर्षीय आर्चा प्रवीण, 5 वर्षीय अबिन सौर्नय नायर र 2 वर्षीय वैष्णव रञ्जितको मृत्यु भएको मकवानपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। थाहा नगरपालिका 4 सिमभन्ज्याङ स्थित होटल एभरेस्ट पानोरामा बास बस्न गैराती 10 बजेतिर पुगेका उनीहरू आज बिहान अचेत अवस्थामा भेटिएका थिए। उनीहरूलाई 2वटा हेलिकप्टर मार्फत उपचारका लागि काठमाडौँ स्थित ह्याम्स अस्पताल ल्याइएको थियो। उपचारका क्रममा उनीहरूको मृत्यु भएको प्रहरीले जनाएको छ। 15 जनाको समूहमा दामन घुम्न गएका मध्ये एउटा कोठामा 7 र अर्कोमा 8 जना बसेका थिए। चिसोबाट बच्न ग्यास हिटर बालेर एउटै कोठामा 8 जना बसेकाले अक्सिजनको कमीका कारण उनीहरूको मृत्यु भएको हुन सक्ने मकवानपुरका प्रहरी निरीक्षक ललन प्रसाद कुर्मीले बताउनुभयो।
उखु किसानको बक्यौता रकम भुक्तानीका लागि सरकारले उद्योगीलाई दिएको अल्टिमेटम आज सकिँदैछ। तर आजसम्म 3वटा उद्योगले मात्र किसानको रकम भुक्तानी गरेका छन्। महालक्ष्मी, अन्नपूर्ण र इन्दिरा सुगर मिलले करिब 15 करोड 74 लाख रुपियाँ किसानलाई भुक्तानी गरेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। 10वटा सुगर मिलले करिब 1 अर्ब रुपियाँ भुक्तानी दिन बाँकी छ। काठमाडौँमा आएर उखु किसानले झण्डै 2 साता लामो आन्दोलन गरेपछि सरकारसँग गत पुस 18 गते 5 बुँदे सहमति भएको थियो। माघ 7 गतेभित्र सबै भुक्तानी दिइसक्नुपर्ने सहमतिमा उल्लेख भए पनि कार्यान्वयन नभएपछि किसानले भने पुनः आन्दोलन गर्ने चेतावनी दिएका छन्। भुक्तानी दिनुपर्ने केही उद्योगी सरकारी सम्पर्कमै आएका छैनन्। केही मिलले किसानलाई वितरण गरेको भनिएको रकम किसानले पाए नपाएको अभिलेख समेत सरकारसँग छैन। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले आजसम्ममा भुक्तानी नदिने उद्योगीलाई कानुनी दायरामा ल्याउने चेतावनी दिनुभयो।
आज हामीले पुरै तथ्याङ्क लिएर मलाई लाग्छ अब यो 9वटा सुगर मिलले पूर्ण भुक्तानी गरेको रिपोर्ट र महालक्ष्मीको आधा भुक्तानी गरेको छ, आधा चाहिँ भएको छ छैन भन्ने कुरो र आज हामी सूचना लिँदैछौँ। त्यसपछि अब श्रीरामको किसान र उनीहरूको बीचमा सम्झौता भएको छ। अर्को उसको बिजनेस प्लान चाहिँ उसले चाहिँ मन्त्रालयमा पेश गरेर मन्त्रालयले सिफारिस समेत गरिसकेको छ, भूमि सम्बन्धी मन्त्रालयमा गइसकेको छ त्यो। र अर्को राकेश अग्रवालको चिनी बिक्री गरेर म भुक्तानी गर्छु र माघभित्र दिन्छु भनेर प्रतिबद्धता पत्रै लेखेर दिएको हो। त्यो पनि हामीले वातावरण मिलाइदिएका छौँ। बीचमा अवरोध भयो, उसको चिनी बिक्री गर्न पाएन, केही पैसाहरू भुक्तानी गरेको छ। र अब लुम्बिनीको चाहिँ हामीले नयाँ उसमा प्रोसेसमा जानुपर्छ र त्यो आफ्नै स्वामित्वमा लिनुपर्छ। त्यसको कागज पत्रहरू अर्थसँग पनि खोजिरहेका छौँ र प्रधानमन्त्री सम्माननीय उसँग पनि सल्लाह भएको छ के गर्ने भन्ने कुरोमा। कडरियाजीको चाहिँ के कति आजको मितिसम्म तिर्छन् त्यो हामी त्यो तथ्याङ्क लिएर अनि त्यसपछि मन्त्रालयले के गर्ने आफ्नो कानुनी प्रक्रियाहरू अघि बढाउँछ। जसले टेर्दैन ऊ त कानुनी दायराभित्र आइहाल्छ, कसले टेर्दैन भन्छ। सत्ता भने सत्तै हो।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। अर्थमन्त्री युवराज खतिवड़ाले बैंकले धेरै नाफा कमाएको देखेर उद्योगी व्यवसायलाई नआत्तिन आग्रह गर्नुभएको छ। कृषि विकास बैंकको 53औं वार्षिक उत्सव समारोहलाई आज सम्बोधन गर्दै अर्थमन्त्री खतिवड़ाले नाफा अर्बमा देखिए पनि प्रति सेयर आम्दानी कम हुने बताउनुभयो। 15 अर्ब पुँजी भएका बैंकले 2-3 अर्ब रुपियाँ नाफा कमाउनु धेरै नभएको उहाँले बताउनुभयो। देशको अर्थतन्त्र सकारात्मक बनाउन बैंकहरूको भूमिका महत्त्वपूर्ण हुने उहाँले बताउनुभयो। व्यापार घाटा बढ्दै जाने अवस्थाको अन्त्य भएको तर रेमिटेन्स बढी चाहिने, राजस्व बढी उठाउनु पर्ने, बैंकको ब्याजदर कम हुनुपर्ने यी सबै एकैसाथ खोज्दा अर्थतन्त्रमा असर परेको मन्त्री खतिवड़ाको भनाइ थियो। अर्थमन्त्री खतिवड़ाले बैंक तथा वित्तीय संस्थालाई कुल कर्जाको 50% रकम साना तथा मझौला क्षेत्रमा प्रवाह गर्न समेत आग्रह गर्नुभयो। 10 लाख भन्दा कमको कर्जा कुल कर्जाको 80% हुनेले साना तथा मझौला कर्जामा कृषि विकास बैंकको ध्यान गएको बताउँदै उहाँले निजी क्षेत्रका बैंकले पनि यस्तो कर्जा बढाउनु पर्ने उल्लेख गर्नुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। चीनमा कोरोना भाइरसको संक्रमणबाट थप एकजनाको मृत्यु भएको छ। यसअघि चीनमा तीव्र गतिमा फैलिरहेको सो भाइरसबाट मृत्यु हुनेको संख्या 4 पुगेको छ। 200 बढी संक्रमित भएका छन्। मानिसबाट मानिसमा सर्ने सो भाइरसको संक्रमणबाट अनौठो प्रकारको निमोनिया हुने गरेको छ। पछिल्लो पटक वुहान सहरमा बसोबास गरिरहेका 89 वर्षीय वृद्धको मृत्यु भएको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। वुहानबाट सुरु भएको सो भाइरसको संक्रमण बेइजिङ र साङ्घाईमा पनि देखा परेको छ। यस्तै दक्षिण कोरिया र थाइल्याण्डमा पनि संक्रमित भेटिन थालेका छन्। विश्व स्वास्थ्य संगठनले अन्तर्राष्ट्रिय जनस्वास्थ्य संकट घोषणा गर्ने तयारी गरेको छ। भोलि बैठक बसी त्यसबारे निर्णय गर्ने डब्ल्युएचओले उल्लेख गरेको छ। सो भाइरसबाट सामान्य रुगाखोकीदेखि सार्स जस्तो जटिल संक्रमणसम्म हुन सक्ने चिकित्सकहरू बताउँछन्।
अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलका पूर्व प्रमुख मेङ होङवेले आर्थिक अनियमितता गरेको ठहर गर्दै चीनको तियानजिन स्थित एक अदालतले 13.5 वर्षको जेल सजाय सुनाएको छ। घुस लिएको अभियोगमा उनलाई सो सजाय सुनाइएको हो। फ्रान्समा मुख्य कार्यालय रहेको इन्टरपोलको प्रमुख पदबाट मेङले सन् 2018 को अन्त्यतिर राजीनामा दिएका थिए। त्यसअघि नै आफ्नो मुलुकको भ्रमणमा आएका मेङ बेपत्ता भएका थिए। त्यसको लामो समयपछि चीन सरकारले भ्रष्टाचार विरुद्धको राष्ट्रपति सी जिनपिङको अभियान अन्तर्गत मेङलाई पक्राउ गरिएको जनाएको थियो। उनले घुस बापत $20 लाख रकम लिएको अदालतको ठहर छ। अदालतले झण्डै $3 लाख जरिवाना गर्न पनि मेङलाई आदेश दिएको छ। सो सजाय विरुद्ध मेङले अपील गर्न नसक्ने अदालतले जनाएको छ। मेङले गत जुलाईमा अदालत समक्ष आरोप स्वीकार गरेको अधिकारीहरूलाई उद्धृत गर्दै रोइटर्सले उल्लेख गरेको छ। यसअघि चीनको सत्तारूढ चिनिया कम्युनिस्ट पार्टीले मेङले शक्ति र पदको दुरुपयोग गरेको, पार्टीको निर्णय नमानेको तथा राज्यकोषको ठूलो रकम दुरुपयोग गरेको पाइएको जनाएको थियो।
अब खेल समाचार। शीर्ष वरीयताका राफेल नाडालले वर्षको पहिलो ग्रान्डस्लाम टेनिस प्रतियोगिता अस्ट्रेलियन ओपनमा विजयी सुरुवात गरेका छन्। आज बिहान भएको खेलमा बोलिभियाका ह्युगो डेनियललाई 6-2, 6-3 र 6-0ले पराजित गर्दै स्पेनी नाडाल दोस्रो चरणमा प्रवेश गरेका हुन्। पुरुष एकलतर्फ आजै भएको खेलमा पाँचौं वरीयताका अस्ट्रियन डोमिनिक थिमले फ्रान्सका एड्रियन मान्नारिनोलाई 6-3, 7-5 र 6-2ले पाखा लगाए। अन्य खेलमा स्विजरल्यान्डका स्टेनिस्लस वावरेन्का, इटलीका फाबियो फोग्नेनी, अर्जेन्टिनाका डिएगो स्वार्जम्यान, स्पेनका पाब्लो बुस्टा र रोबर्टो बाटिस्टुटा, रुसका करिन खाछानोभ र फ्रान्सका बेनोइट पेइर पनि विजयी भएका छन्। महिला एकलतर्फको खेलमा पनि पराजित हुँदै रसियन मारिया सारापोवा र फ्रान्सकै क्रिस्टिना मान्ड्रिनोभिक पहिलो चरणबाटै बाहिरिएका छन्। सारापोवा क्रोएसियन डोना वेकीसँग सोझो सेटले पराजित भइन्। क्रिस्टिना दोस्रो वरीयताकी चेक रिपब्लिकनको कारोलिना लिस्कोभासँग स्तब्ध भइन्। बेलायतकी जहाना कोन्टा ट्युनिसियाकी ओन्स जावेउरसँग पराजित हुँदै पहिलो चरणबाटै बाहिरिएकी छन्। यसैबीच नेपाल र मलेसिया बीचको खेल केही बेर अघि सकिएको छ। नेपालले मलेसिया विरुद्धको दोस्रो मैत्रीपूर्ण खेलमा पनि 170 रनको फराकिलो अन्तरको जित हात पारेको छ। 291 रनको लक्ष्य पछ्याएको मलेसिया 11 28.4 ओभरमा मात्र 120 रनमा समेटियो। मलेसियालाई सस्तैमा समेट्न किशोर महतोले 3 तथा ललित राजवंशीले 3 विकेट लिए भने सुसन भारीको नाममा 2 विकेट रह्यो। कमल सिंह ऐरी र पवन सराफले पनि एक एक विकेट हात पारेका छन्। यसअघि पहिले ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 8 विकेट गुमाएर 290 रनको उच्च एकफल तयार पारेको थियो, जसमा कप्तान ज्ञानेन्द्र मल्लले 54 रनको योगदान गरेका थिए भने रोहित पौडेलले 57 रन जोडेका थिए। सुभाष खकुरेल 48 रनमा आउट हुँदा लोकेश बम 34 रनमा पवेलियन फर्किएका थिए। हवस् त, कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। बासु र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।